यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको व्यथिति, विसङ्गठित र देशभित्र भएको राजनीतिक अवस्था कस्तो छ भन्ने त्यसबारे चिरफार गरेर तपाईहरू सामु उपस्थिति हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मन्त्रीमाथि एक्सनले सत्तामा रिलेसन न बिग्रिएको अवस्था, नाउपा बाहिरियो अन्य दलको तयारी के छ यसबारे जानकारी दिनेछौँ। प्रधानमन्त्री सुटुक्क भागे, जनताको पैसाको भरमा जवाब दिने भएनन्, किन मौन बसे त, यसबारेमा पनि हामीले गम्भीर छलफल गर्नेछौँ। राजसभा बैठक बसेको छ, के के निर्णय भयो त्यसबारे पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। राजसभाले रूपन्देही 3 मा उम्मेद्वार छनौट विधि आइतबार टुङ्गाउने भएको छ, के कस्तो भएको छ त, कसलाई अब ल्याउला त अगाडि, त्यसबारे पनि भन्नेछौँ। र रवि लामिछाने राजसभाको महाधिवेशन होला नहोला, राजसभा जन्माएकै रवि लामिछाने, रवि लामिछाने जेल हुँदा यति बेला राजसभाको महाधिवेशन होला नहोला, यी र यस्तै गम्भीर विषयहरूमा तपाईँलाई हामीले आज जवाब दिनेछौँ। त्यसैले कृपया अन्त्यसम्म रहनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण छ, सुरु गरौँ अब खबर विस्तारबाट। सुरु गरौँ मन्त्रीमाथि एक्सनले सत्तामा रिलेसन नाउबा बाहिरियो अन्य दलहरूको तयारी के छ भन्ने सन्दर्भबाट। काङ्ग्रेस एमाले मिलेर सरकार गठबन्धन गरेपछि आएको उत्साह र रौनक बिस्तारै सेलाउँदै गएको छ। सरकारमा सहभागी साना र मधेसी दलहरू सरकारबाट फिर्ताको तयारीमा थालिसकेका छन्। सरकारको नेतृत्व गरिरहेका काङ्ग्रेस एमाले गर्ने निर्णयमा साना दलहरू नेताहरूमाथि गर्ने व्यवहार राजनीतिक स्थिरताका कारण पनि सरकारले विश्वास गुमाउँदै जाने स्थिति बन्न पुगेको छ। प्रचण्डलाई सत्ताधारी ल्याएर सत्तामा ल्याएर पनि हुँदैन, साना दलहरूलाई ल्याएर पनि हुँदैन, ठुलालाई ल्याएर पनि हुँदैन। काङ्ग्रेस एमालेको सत्ता गठबन्धनमा सामेल हुन दौडधुप गरेका साना पार्टी र साना दलहरू यति बेला चुर्लुम्म भिजेको बिरालो जस्तै भएर बसेका छन्, किनभने ठुला पार्टीले उनीहरूलाई गन्दै गन्दैन। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा बनेको बिरालो जस्तो भएको छ। यो सरकारले कसरी जनताको डेलिभरी गर्ला, दिन सक्ला भन्नेमा पनि यति बेला विशेषज्ञहरू चिन्ता गर्न थालेका छन्, किनभने सरकार आफैमा चोटै चोट लागेको कुकुर जस्तो भएको छ। यो सरकारले कसरी देला त सरकारलाई डेलिभरी र जनतालाई भन्ने कुरामा पनि यति बेला आश्वासन हुन थालेको छ। प्रधानमन्त्री सुटुक्क भागे, जनताको पैसा भर्न जवाफ दिने भएनन् भन्ने कुरामा पनि सन्दर्भमा चर्चा चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणबाट नेपाल फर्किएका छन्। संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा सहभागी भएर फर्किएका ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको साक्षात्कार कुराकानीमा छल्दै बाहिर निस्केका छन्। अन्य समयमा खुलेर जवाफ फर्काउने ओलीले यसपटक विमानस्थलमा प्रश्नको सामना गर्न किन चाहेनन् त, चासोको विषय बन्न पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको सेभियामा यही असार 16 देखि 19 गतेसम्म आयोजना भएको संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिई शुक्रबार नेपाल फर्किएका छन्। स्पेनमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका आफ्ना समकक्षी तथा राष्ट्र प्रमुखसँग बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीले स्पेनका नरेश फिलिप द्वितीयसँग पनि भ्रष्टाचार भेटवार्ता गरेका थिए। सहकर्मी सान्चेजसँग पनि भेटवार्ता गरेका थिए। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले सरकार प्रमुख, विश्व र क्षेत्रीय संस्था, वित्तीय व्यापार तथा व्यवसायी नागरिक समाज तथा राष्ट्रिय सङ्घीय निकायका प्रतिनिधिसँग भेटवार्ता गरेका थिए। युरोपमा रहेका नेपाली समुदायहरूसँग पनि भेटवार्ता गरे। त्यो भेटमा ओलीले नेपालमा लगानी गर्न समेत अपिल गरेका थिए। स्पेनबाट फर्किएका प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिथि विशिष्ट कक्षमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र मुख्य सचिव एक नारायण अर्यालले लगायतले स्वागत गरेका थिए। स्पेनबाट फर्किएका ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले समेत कुरिरहेका थिए, तर ओली मिडिया तर्फबाट भन्दा पनि लुकेर बाहिर निस्केर हिँडेका छन्। इन्टरनेसनलमा पनि कन्फेडरेसन्समा आइपिसिसी गर्दै यति बेला डेलिबरेसनमा पनि युनाइटेड नेसनमा पनि त्यस्तै देखिएको छ। यसले राष्ट्रसङ्घका महासचिव एन्टोनियोको पनि गुड सेसनमा पनि स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको पनि मन्त्रीपूर्ण निमन्त्रणा यही असोज 14 गते त्यसतर्फ गएका थिए। किन तर्सिए त ओली? प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनमा के के गरे? स्पेन भ्रमणमा मुलुकका लागि कति फलदायी भयो? यसबाट नेपालले लिने लाभ आधारहरू के कस्तो रहे? त्यसमा प्रश्नहरू सार्वजनिक जवाब दिनुपर्ने ओलीको तर्किएका छन्। विमानस्थलको मिडिया कक्षमै नगई ओली बालुवाटार हानिएपछि त्यहाँ परराष्ट्र मन्त्री अमृत राइड बिल्डिङमा पनि त्यति बेला त्यस्तै कुराकानी भएको थियो र ओली भागेको चर्चा चलेको छ।
राईले सुनाएका विषय कर्मचारी स्तरबाट आएपछि त्यसमा उठ्न सक्ने प्रश्नहरूको सामना ओलीले गर्नुपर्थ्यो। नेपाली जनताको भरम पसिनाको मेहनतबाट उठेको रकमबाट स्पेन गएका ओलीले सार्वजनिक प्रश्नको जवाब दिनुपर्ने दायित्व समेत पूरा नगरी सुटुक्क बालुवाटार आएपछि यति बेला उनको टीका टिप्पणी हुन थालेको छ। पक्कै पनि स्पेनमा रविलाई छुटाउनु पर्ने दबाव आएको हुन सकेको छ। यदि रविलाई नछुटाएमा स्पेन लगायतका विभिन्न देशका ठूला मुलुकहरूले ओलीकै जीवन कुनै पनि हालतमा कि जे पनि हुन सक्ने जस्तो धम्की आएको र त्यो आएपछि ओलीले सिधै पत्रकारहरूसँग कुरा नगरिकन सिधै बालुवाटार गएको विशेषज्ञहरू बताउने गरेका छन्। तसर्थ रविको पावर कति रहेछ भन्ने कुरा यति बेला ओलीले पनि थाहा पाउँदै गएका छन्। रवि केही गर्न भनेर आएका युवा, जोस जाँगर र हिम्मतसहित आएका युवाहरूलाई जसरी थर्काएर, जसरी लुकाएर, जसरी छिपाएर, जसरी पनि दमनमा गर्न खोजेको यो पार्टीहरूको धारणा थियो। यो पार्टीहरूलाई यति बेला राम्रैसँग छापड परेको छ। किनभने स्पेन गएका ओलीलाई विभिन्न मुलुकका राजनीतिक समसामयिक विषय र त्यहाँ रहेका मन्त्री प्रधानमन्त्रीहरूको गरेको कुराकानीमा यो प्रश्न खुल्न आएको छ। त्यसैले पनि ओली भागेर सुटुक्क एयरपोर्टमा पत्रकारहरूसँग केही जवाफ नदिकन सुटुक्क सिधै बालुवाटार गएको हुन सक्ने शङ्का आशंकाहरू पैदा भएका छन्। मुलुकको लोकतान्त्रिक व्यवस्थालाई सवाल बनाउन सधैँ पहरेदार बनिरहेका पत्रकारहरूलाई अपमान शैली देखाएर ओलीले यसरी सुटुक्क निस्किनुका केही कारणहरू पुष्ट देख्न सकिन्छ। कारण बताउँदै गएका छौँ। कारण हो नम्बर 1, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले नेतृत्वको दौडधुप तीव्र गतिमा हुनु। नम्बर 2, नेतृत्वको सरकारमा रहेका साना दलहरूले समर्थन फिर्ताको निर्णय लिनेलाई स्वदेश फिर्ताको मौका दिनु। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित सङ्घीय निजामती विधेयकमा अनाधिकृत छेडखानी गर्नु। राजनीतिक रूपमा पनि प्रतिशोध साधेर भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानमा कलाकारदेखि धेरैको सक्रियता उपस्थिति हुनु। एमाले माथि सार्वजनिक प्रश्न र पार्टी सञ्चालनमा देखिएका प्रष्ट त्रुटिहरूमा संलग्न सङ्घर्ष रहेका रेखाहरू र यस्ता कारणले पनि ओलीको प्रश्न सामना गर्नुको सट्टा सुटुक्क बाहिरिनुको चर्चा चलिरहेको छ। तर ओलीको सबैभन्दा पेचिलो प्रश्न भने विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा र सङ्घीय निजामती विधेयकको अनाधिकृत छेडखानी नै रहेको बताइएको पाइएको छ। यसरी सरर हेर्ने हो भने पार यति बेला ओली प्रधानमन्त्री भए तापनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराएको पनि टीका टिप्पणी हुन थालेको छ। किनभने जसरी पनि ओलीले आफ्नो शासन चलाउन खोजेपछि उनको शासन यति बेला चकनाचुर भयो जस्तो देख्न सकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर जम्मा भएदेखि ओलीलाई राम्रोसँग निद्रा आउन सकेको छैन स्पेनबाट आए लगत्तै। त्यसैले पनि एयरपोर्टमा उनी पत्रकारहरूलाई जवाफ नदिई सिधै बालुवाटार गएको हुन सक्ने यति बेला शङ्का उपशङ्काहरू जाग्न थालिसकेका छन्। अहिले सामाजिक सञ्जालमा निकै चर्चा भएको छ, ओली भागे, ओली भागे, एयरपोर्टबाट ओली भागे। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराएर, जेलमा भएका रविसँग डराएर भागेको यति बेला सामाजिक सञ्जालमा चर्चा चल्न थालेको छ। किनभने देशकै प्रधानमन्त्री भएर यसरी डराउनु हतासिनुलाई केही न केही त्रुटिपूर्ण रूपमा लिएको सबैले यति बेला सामाजिक सञ्जालमा सबैको स्ट्याटस यही आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पनि यति बेला सरकार डराएर यति बेला एयरपोर्टबाटै भाग्न परेको स्थिति आएको र यो स्थिति आउनुमा यी बुढा नेताहरूकै कमी कमजोरी रहेको भन्दै उनले व्यङ्ग्यात्मक स्ट्याटस समेत लेखेका छन्। त्यसैगरी धरानका मेयर उपमेयर मेयरहरूले पनि यति बेला हर्क साम्पाङले पनि यस्तै स्ट्याटस लेखेका छन्, किन भाग्नु पर्यो प्रधानमन्त्रीज्यू, तपाईँलाई पाप उर्लिँदैछ भनिन्छ नि, पाप धुरीबाट कराउँछ भनेर, तपाईँलाई त्यो धुरीबाट पाप कराउँदैछ, कति कराउने हो त भने हेर्न बाँकी नै छ। तपाईँको त्यो राणा शासन कति दिन चल्ने थियो र यसरी विदेशबाट भ्रमण गरेर आउँदा भाग्नुपर्ने तपाईँको अवस्था कसरी आयो, तपाईँको यी सबै डिटेल हामीलाई थाहा छ। पाप धुरीबाट कराउँछ भनेको यही हो प्रधानमन्त्रीज्यू भन्दै यति बेला हर्क साम्पाङले पनि आफ्नो स्ट्याटस लेखिरहेका छन्। विभिन्न स्ट्याटस लेख्नेहरूमा धेरै मानिसहरू रहेका छन्। यसैगरी अर्को प्रश्नमा माधव नेपाल विरुद्ध आक्रामक बनेकी झाँक्री पार्टी रक्षात्मक निष्कासन गर्न माग आएको छ। आफैले नेतृत्व हात समातेर दर्ता गराएको पार्टी नेकपा एकीकृत समाजवादीमा रामकुमारी झाँक्री आज अप्ठ्यारोमा परेकी छिन्। पछिल्लो समय पार्टी अध्यक्ष माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा लागेपछि झाँक्रीले खुलेरै नयाँ नेतृत्व चयन गर्न माग गरिन्। त्यति मात्र होइन, पार्टी स्थापना गराउँदा खेलेको आफ्नै भूमिका फुलेर पनि हुन सक्छ नेतृत्वलाई सिनोको संज्ञा दिइसकेकी छिन्। पतञ्जलि जग्गा प्रकरणमा मुद्दा खेपिरहेका अध्यक्ष माधव नेपाल विरुद्ध उनले गत शनिबार बुटवलमा भनेकी थिइन्, अध्यक्षमै र अध्यक्षको बारेमा सङ्कट आयो, अब के गर्ने? अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढाउने, अर्ली महाधिवेशन गरौँ र हलबाटै नेतृत्व चयन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अब मरेको सिनो काँधमा बोकेर हिँड्न नसकिने उनले बताएकी थिइन्। उनको यो अभिव्यक्तिले यति बेला सामाजिक सञ्जाल निकै तातिरहेको देख्न सकिन्छ। सामाजिक यतिसम्म तातेको छ कि पार्टीबाट त रामकुमारी झाँक्रीलाई बाहिर हट्याउनेसम्मको कुरा आएको छ, निष्कासन गर्नेसम्म कुरा आएको छ। तर त्यस्तो हुन सक्दैन। रामकुमारी झाँक्रीले पनि यसमा देखिएको र मेहनत गरेर बनाएको पार्टी हो। कसैले निस्के भन्दैमा निस्किने, बस भन्दैमा बस्ने क्यापेसिटी भएको मान्छे होइन। रामकुमारी झाँक्री एउटा आफैमा सक्षम मान्छे हो भन्दै अभिव्यक्ति दिइसकेकी छिन्। कसले मलाई निकाल्न सक्दो रहेछ, हामी भनेको गलतलाई गलत, सहीलाई सही भन्ने मान्छे हो। हाम्रो पार्टीको अध्यक्ष नेपाललाई यति बेला मुद्दा लागेको छ। नेपालले कुनै पनि हालतमा अध्यक्ष पद अरूलाई कसैलाई दिएर आफूलाई काम गर्नको लागि अरूलाई मार्ग प्रदर्शक खुलाउनु पर्ने समेत उनको भनाइरहेको छ। रामकुमारी झाँक्रीको यो अभिव्यक्तिले कसैले सहयोग गरेको छ भने कसैले विरोध समेत जनाएको छ। पार्टीभित्रको यो खैला बैलाले गर्दा यति बेला एकीकृत समाजवादी पार्टीमा पार्टीभित्रै आन्तरिक द्वन्द्व मचिएको छ। कतिपयले रामकुमारीले झाँक्रीले भनेको कुरा सही हो, रामकुमारीले सपोर्ट गर्नुपर्छ, गनाएको सिनो जस्तै हाम्रो माधव कुमार नेपाल अध्यक्ष भएका छन् भन्नेमा सपोर्ट गरेका छन् भने कसैले यो गलत भएको अध्यक्षमाथि यसरी बोल्न नहुने सम्मका अभिव्यक्ति दिइरहेका छन्। यस्तो अवस्थामा तपाईँले के भन्न चाहन्छ कृपया कमेन्ट गर्नु।